दोस्रो पटक आइसिसी पुरुष टी20 विश्वकप खेल्न लागेको नेपाली क्रिकेट टोलीले विश्वकपको सम्पूर्ण तयारी अमेरिकामा गर्ने भएको छ। विश्वकप तयारीका लागि एक महिना अगावै टोली अमेरिका पुगेको हो। टोली शनिबार अमेरिका प्रस्थान गरेको थियो। विश्वकप 2024 का लागि 15 खेलाडी सहित 23 जनाको टोली अमेरिका पुगेका हुन्। नेपाली टोली अहिले अमेरिकाको फ्लोरिडामा क्याम्पमा छ। त्यहाँ केही दिन प्रशिक्षण गर्नेछन्। अमेरिकामा नै नेपालले दुई अभ्यास खेल खेल्ने तालिका छ। एक खेल फ्लोरिडाको मैदानमा र अर्को खेल टेक्सासमा हुनेछ। त्यसपछि टोलीले वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टको मैदानमा अभ्यास खेल खेल्ने तालिका छ। क्यानका अनुसार यी तीनैवटा खेलमा नेपाली टोलीले अमेरिका र वेस्ट इन्डिजको स्थानीय टोलीसँग खेल्नेछ।
अहिले हाम्रो नेसनल टिम चाहिँ फ्लोरिडामा ट्रेनिङ क्याम्प गरेर बसिरहेको छ होइन हजुरको। र 12 तारिकमा चाहिँ उनीहरू वेस्ट इन्डिज गएर त्यहाँ उनीहरूको वेस्ट इन्डिजको त्यहाँको लोकल टिमहरूसँग खेलेर प्र्याक्टिस क्याम्पहरू गरेर उनीहरू चाहिँ फेरि they come back to Texas। अनि टेक्ससमा पनि उहाँहरूको क्याम्प हुन्छ ह्युस्टनमा, अनि त्यहाँको लोकल टिमहरूसँग उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ। अनि यो तिन ठाउँमा गर्नको पछाडिको कारण चाहिँ हाम्रो जुन वर्ल्ड कप स्केड्युल छ, एउटा गेम फ्लोरिडामा छ, यो दुईवटा गेम वेस्ट इन्डिजमा छ, अनि एउटा चाहिँ टेक्ससमा छ हजुरको। एक हप्ताको क्याम्प चाहिँ हामीले हजुरको वेस्ट इन्डिजमा लगाएको छौँ, टेक्ससमा नि त्यस्तै गरेर बिफोर the world cup 4-5 दिनको क्याम्प छ यता टेक्सस आइसकेपछि। अहिले फ्लोरिडामा पनि बिफोर they go अझ 2 दिनमा चाहिँ उनीहरूको चाहिँ त्यो क्याम्पले गर्दाखेरि चाहिँ hopefully we get the best out of the pitches। अनि वर्ल्ड कप भेन्युजहरूमा पनि we have few practices there where the game is being played।
तयारीका लागि अमेरिका पुगेको टोलीमा रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, ललित नारायण राजवंशी, अनिल कुमार शाह, अविनाश बोहरा, सन्दीप जोरा, प्रतीश जेसी, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। यो सँगै क्यानले रिजर्भमा कुन कुन खेलाडीलाई समावेश गर्छ त्यो अझै यकिन छैन। यद्यपि सन्दीप लामिछाने पर्न सक्ने आकलन गरिएको छ। तर बलात्कारको आरोपबाट गुज्रिरहेका सन्दीप लामिछानेको तयारीका लागि अमेरिका जाने अवसर न्यून छ। जिल्ला अदालतले दोषी ठहर गरेका लामिछाने पुनरावेदनका लागि सर्वोच्च अदालत पुगेका थिए। अहिलेसम्म पनि उनको मुद्दाले पालो पाएको छैन। क्यानले मे 25 तारिकसम्म रिजर्भ खेलाडीको लिस्ट फाइनल गरी आइसिसीलाई बुझाइसक्नुपर्छ। तर अदालतमा सन्दिपको मुद्दा अझै पनि विचाराधीन अवस्थामा रहेकाले सन्दिप प्रेमीहरूले अदालत र सरकारको विरोधमा प्रदर्शन गरिरहेका छन्। देशको उच्च स्तरका खेलाडीमाथि सरकारले कुनै ध्यान नदिएको भन्दै विश्वकप खेल्ने टोलीमा सन्दिपको तीव्र खोजी गरिरहेका छन्।
हाम्रो सन्दीप लामिछाने जस्ता युवाहरूलाई चाहिँ थुनेर राखेको छ होइन, उहाँलाई चाहिँ चाँडै न्याय दियोस् भन्ने हामी चाहन्छौँ होइन। उहाँ जस्ता युवाहरूले चाहिँ प्रोत्साहन नै पाउनुपर्छ। खेलाडीको रूपमा चाहिँ एउटा नेपालको गहना हो होइन खेलाडी चाहिँ, त्यो गहनालाई चाहिँ बन्धक बनाएर राख्ने नेपाल सरकारको नीति छ। यो नीतिलाई चाहिँ आम युवाहरूले, आम गर्न सक्ने मान्छेहरूले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले अब खेलाडीहरूलाई सरसम्बन्धित दिँदा चाहिँ अझै बेटर होला जस्तो लाग्छ।
नेपालले यसअघि 2014मा विश्वकप खेलेको थियो। त्यसको 10 वर्षपछि नेपालले पुनः विश्वकपमा स्थान बनाएको छ। दोस्रो पटक विश्वकप खेल्ने एकमात्र खेलाडी सोमपाल कामी हुन्। उनी अहिले टोलीको अनुभवी खेलाडी मानिन्छन्। सोमपालपछि अनुभवी खेलाडीका रूपमा सन्दीप लामिछानेलाई लिइन्छ। तर अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दाले विश्वकप खेल्ने सन्दीपको सपना सपनामै सीमित हुन सक्ने विश्लेषण समेत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।